सुरु गर्न गइरहेका छौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ कोशी प्रदेश सरकारी कामकाजको भाषा बिध्येक 2081 सम्बन्धी अन्तरक्रिया कार्यक्रमको प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको उपस्थिति भइसकेको छ।
नमस्कार, सेवा सेलारो गोड लाग्ने तानी गोड लागिछि प्याफुल्ला जोजोलपा झोडले लासो राम राम छाजोला। यहाँहरू सबैलाई भाषा आयोगको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
र विराटनगरको स्वागतम होटलमा यो कार्यक्रम भइरहेको छ, भाषा आयोगको कार्यक्रम। र प्राज्ञिक भाषा विज्ञहरू, माननीय सांसदहरूको, मन्त्रीहरूको उपस्थिति रहेको छ।
मुख्यमन्त्रीज्यू, आजको प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ।
जसमा यहाँ अहिले यहाँले देखिरहनु भएको छ
अब हामीहरू ढिला नगरिकन कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ।
भाषा आयोगका गोपाल ठाकुर।
त्यसै गरी आजको कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू हिक्मत कुमार कार्कीज्यूलाई म आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणको क्रमलाई नै जोड्न चाहन्छु निरन्तर। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन कोशी प्रदेश सभाका सभामुख माननीय अम्बर बहादुर विष्टज्यूलाई म हार्दिकतापूर्वक अनुरोध गर्दछु। त्यस्तै गरी सामाजिक विकास मन्त्रालयका मन्त्री माननीय पाँच कर्ण राईज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। आर्थिक मामिला तथा योजना मन्त्रालयका माननीय मन्त्रीज्यू रामबहादुर मगरज्यूलाई म हार्दिकतापूर्वक अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यस्तै गरी आन्तरिक मामिला तथा कानुन मन्त्रालयका माननीय मन्त्री रेवती रमण भण्डारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। त्यस्तै गरी भौतिक पूर्वाधार विकास मन्त्रालयका माननीय मन्त्री भूपेन्द्र राईज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयका माननीय मन्त्रीज्यू एकराज कार्कीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै उद्योग, कृषि तथा मन्त्रालयका मन्त्री माननीय खगेन सिंह हाङगामज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै पर्यटन, वन तथा वातावरण मन्त्रालयका मन्त्री माननीय सदानन्द मण्डलज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै कोशी प्रदेश सभाका उपसभामुखज्यू माननीय सिर्जना दनुवारज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै राज्यमन्त्री माननीय सिर्जना राईज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै भौतिक पूर्वाधार विकास मन्त्रालयका राज्यमन्त्री माननीय भूमि प्रसाद राजवंशीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै सामाजिक विकास समितिका सभापति माननीय गयानन्द मण्डल गणगाईज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै न्याय प्रशासन तथा विधायन समितिका सभापति माननीय कमला दर्नालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
कोशी प्रदेशमा सरकारी कामकाजको भाषा बिध्येक 2081 सम्बन्धीको यो अन्तरक्रिया कार्यक्रम खास गरेर चाहिँ लिम्बू र मैथिली भाषालाई सरकारी कामकाजको रूपमा चाहिँ यसलाई प्रयोगमा ल्याउनुपर्छ भन्ने कुरामा यो चाहिँ समन्वय सामाजिक विकास मन्त्रालयले गरेको छ भने आयोजक चाहिँ भाषा आयोग काठमाडौँले गरेको हो यो कार्यक्रम।
सुशासन तथा योजना समितिका सभापति माननीय खगेश्वरी पौड्यालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै अर्थ समितिका सभापति माननीय विनोद राईज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सार्वजनिक लेखा समितिका सभापति माननीय राजन किराँतीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
अहिले यो विराटनगरमा हुन गइरहेको यो कार्यक्रमको दृश्य यहाँले देखिरहनु भएको छ।
उद्योग, पर्यटन तथा वातावरण समितिका सभापति माननीय रामदेव यादवज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै प्राकृतिक स्रोत तथा पूर्वाधार भक्ति प्रसाद सिटौलाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
यो कार्यक्रमको औपचारिक उद्घाटन भइरहेको छ दर्शक महानुभावहरू यहाँ।
फानसमा दीप प्रज्वलन गरेर यसरी चाहिँ यो अन्तर्क्रिया कार्यक्रमको विधिवत उद्घाटन भइरहेको छ।
धेरै बनाएको
पछाडि बस्नु, यहाँ बस्नु।
यो एकैतिर गर्दा हुन्छ होला होइन,
हार्दिक आभार मुख्यमन्त्रीज्यू। अब हाम्रो कार्यक्रम शुभारम्भ भइसकेको छ। वास्तवमा भाषा आयोगले आफ्नो
आदरणीय भाषा आयोगका अध्यक्ष माननीय डाक्टर गोपाल ठाकुरज्यू, उपस्थित माननीय मन्त्रीज्यूहरू, माननीय राज्य मन्त्रीज्यूहरू, भाषा आयोगका यहाँ उपस्थित समितिका सभापति माननीयज्यूहरू, कोशी प्रदेश सभाका सम्पूर्ण माननीय सदस्यज्यूहरू, भाषा आयोगका माननीय मातृका पोखरेल मान्यज्यू, कोशी प्रदेश सरकारका सचिवज्यूहरू, विभिन्न भाषिक क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने विशिष्ट महानुभावहरू विभिन्न संस्थाबाट आउनु भएको छ। मैले सबै संस्थाको नाम एकैचोटि लिएँ। भाषा आयोगका सचिवज्यू, उपस्थित सम्पूर्ण राष्ट्र सेवक कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, वास्तवमा भाषा आयोगको तर्फबाट स्वागत मन्तव्यका क्रममा पनि मान्यज्यूले केही कुराहरू राख्नुभयो, सञ्चालिकाज्यूले पनि राख्दै हुनुहुन्छ र अहिले हाम्रो लोकबहादुर लोप्चन सरले केही भाषा आयोगले गर्दै गरेका कामहरू, भाषा आयोगका क्षेत्राधिकार, भाषा आयोगले विभिन्न प्रदेशमा गरिएका अभ्यासहरू, नीतिगत र कानुनी व्यवस्थाका बारेमा केही कुराकानीहरू विस्तारपूर्वकै राख्नुभयो। हामीले सबै सुन्यौँ, हेऱ्यौँ, केही ज्ञान पनि प्राप्त गरेका छौँ, केही छलफल गर्नुपर्ने विषयहरू पनि हाम्रो अगाडि सामु आएका छन्। नेपालको संविधानले विभिन्न आयोगहरूको परिकल्पना गर्दा सङ्घीयतामा मुलुक गएसँगै मुलुकभित्र रहेका भाषा संस्कृतिहरूको संरक्षणमा, प्रवर्धनमा चाहिँ जोड दिएको छ। संविधानको भावना अनुरूप भाषा आयोग बन्यो। भाषा आयोगले नेपालभित्र बोलिने, सबै प्रदेशभित्र बोलिने र सबै चाहिँ स्थानीय तह गाउँठाउँसम्म बोलिने विभिन्न भाषाहरूको चाहिँ 2078को सेन्ससको आधारमा त्यसको चाहिँ एटलिस्ट यति सङ्ख्यासम्म, यति सङ्ख्यामा यो भाषा बोल्ने छन् भन्ने सम्मको चाहिँ यहाँ डिटेलमा नै आएको छ। त्यो पर्सेन्टेजभन्दा पनि तल। जस्तो हाम्रोमा एउटा कागते भाषा छ, 611 जना हुनुहुन्छ त्यसको त्यो भाषिक समुदायको मान्छेहरू। काजीमान कागते पहिला हुनुहुन्थ्यो र मैले यो अलिक सम्झेँ त अरू पनि हाम्रा यस्ता भाषाहरू छन् जो सीमित सङ्ख्यामा छन्, होइन? अरू अरू प्रदेशभित्रका पनि यहाँ कुराहरू आएका छन्, मैले यता जान चाहिनँ। हामीलाई 1.5 वर्ष अगाडि अथवा 2 वर्ष जति भयो भाषा आयोगले चाहिँ यो प्रदेशभित्र यो जुन सरकारी भाषाको रूपमा, कामकाजको भाषाको रूपमा प्रयोग भइरहेको देवनागरी लिपिको नेपाली भाषाका अलावा प्रदेशभित्र 6% भन्दा माथि रहेका दुईटा भाषालाई सरकारी कामकाजको भाषाको रूपमा अगाडि लिएर जाने भनेर दुईटा भाषा हामीलाई सिफारिस भयो। त्यसमा मैथिली र लिम्बू दुईटा भाषा हो भन्ने कुरा आएको छ। त्यसपछि हाम्रा पालिकामा र स्थानीय स्तरमा थुप्रै भाषाहरू छन् र हाम्रो यो प्रदेशमा मात्रै 109 भाषा बोलिन्छ भन्ने कुरा समेत औपचारिक सेन्ससले राष्ट्रिय जनगणनाले देखाएको छ। यी सबै भाषा सम्प्रदाय समूह हाम्रो सम्पदा हो, हाम्रो सम्पत्ति हो। त्यो नेपालको राष्ट्रको पनि सम्पत्ति हो, हाम्रो प्रदेशको र हाम्रा स्थानीय तहहरूका सम्पत्ति हो। यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने दायित्व चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूको हो। यो कुरामा कोशी प्रदेश सरकार प्रतिबद्ध रहेको छ र आफ्नो प्रतिबद्धता पुनः म दोहोऱ्याउन चाहन्छु। आज भाषा आयोगको तर्फबाट हामीसित समय के छ भन्नुभएको थियो, हामीले समय उपलब्ध गराउने भनेका थियौँ। हामी अधिकांश मन्त्रीहरू पनि आयौँ र मान्यज्यूहरूको ठुलो उपस्थिति छ। म मान्यज्यूहरूप्रति पनि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैले महत्त्व दिएर आउनुभएको छ र हाम्रा खास गरी यो विषय जोडिएको सम्पर्क मन्त्रालय चाहिँ हाम्रो सामाजिक मन्त्रालय हो। सामाजिक मन्त्रालयका सचिव, महाशाखा प्रमुखहरू अधिकांश उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र विभिन्न भाषिक समुदायका तर्फबाट अभियन्ताको रूपमा, अभियानकर्ताको रूपमा खटिनुभएका केही साथीहरू पनि आउनुभएको छ। म उहाँहरूलाई पनि उच्च सम्मान, आदरभाव व्यक्त गर्दै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अब रह्यो सरकार, प्रदेश सरकारले के गर्छ त, के गर्ने भन्ने कुराको बारेमा। हाम्रो पहिला अघि आयो माननीय खिनु लम्गा लिम्बूज्यू मन्त्री हुँदा यो ऐन बन्ने प्रक्रियामा क्याबिनेटबाट चाहिँ अनुमति लिएको र त्यो बन्दै गरेको कुराहरू आएको छ। यो साँचो कुरा हो। के अरे जुनसुकै सरकारको पनि पछिल्ला बन्ने सरकारहरू त्यसको अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएको हुनाले त्यो काम हाम्रो पनि हो, हाम्रो जिम्मामा पनि छ। हामीले पनि यसका केही छलफलहरू चलाइरहेका छौँ। अब बाहिर देख्दा तपाईँहरूलाई केही गरेका छैन कि सरकारले किन गरेन, ढिलो गर्यो, पहिला सुरु गरेको थियो, अहिले किन ढिलो भयो भन्ने कुरा गरिरहेको छ। वास्तवमा हाम्रो नेपालमा हाम्रा केही समस्याहरू पनि छन्, सबै क्षेत्रमा समस्याहरू छन् र समस्याको समाधानका उपाय पनि हामी खोजिरहेका छौँ। र अघि मैले भने हाम्रा भाषा, हाम्रो सम्प्रदायहरू, हाम्रा संस्कृतिहरू चाहिँ हाम्रो मुलुकको पहिचान हो। हामीले यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने दायित्व हाम्रो हो। त्यसो भएको हुनाले सरकार यसबारेमा गम्भीर छ र यी कामहरू हामी निकट भविष्यमै बिस्तारै अघि बढाउँछौँ। मैले केही भाषिक चाहिँ अभियानहरूसँग जोडिएका कार्यक्रममा जाँदा पनि, मैथिली वा अरू कुनै भाषामा जाँदा पनि यो कुरालाई प्रतिबद्धता व्यक्त गरेको छु। बागमती प्रदेशले यसलाई सुरुवात गरौँ भन्ने सुनेर हामीले त्यसलाई नजिकबाट वाच पनि गरिरहेका छौँ। त्यसले कसरी अघि बढाइरहेका छ, समस्याहरू के के छन्, किनभने लगत्तै दुईवटा भाषा मात्रै छैन। हाम्रा पालिकाहरूमा 137 पालिकामा गरेर 109 भाषाहरू बोलिन्छ। मलाई लाग्छ एउटा पालिकाभित्र दुई चारवटा, 8-10वटा, 15वटा पक्का पनि छन्। कतिपय ठाउँमा त अझ बढी पनि होला। एभरेजमा पनि 8-10वटा भाषाहरू बोलिन्छन् होला भन्ने लाग्छ। चाहे मधेसमा होस्, चाहे पहाडमा होस्, हिमालमा कुनै एउटा निश्चित ठाउँमा एउटै भाषा मात्रै पनि हुनसक्छ, तर पनि 5-6वटा भाषाहरू बोल्ने मान्छेहरू हामी छौँ। त्यसो भएको हुनाले यो हाम्रो सम्पत्ति र सम्पदालाई हामी विवाद र समस्याको विषयको रूपमा चाहिँ लिएर जानु हुँदैन। यो कुरामा हामी अलिक बढी कन्सियस भएका छौँ। हामी कानुनको ड्राफ्ट पनि अघि बढाउँछौँ चाँडै, यसको कार्यान्वयनको प्रक्रियालाई अघि बढाउँछौँ र भाषाका व्याकरणहरू, लिपिहरूको विकास, व्याकरणको विकास र यसको कार्यान्वयनमा देखिने समस्यालाई हामीले छलफलको माध्यमबाट यसका समस्याहरू के के हुन् भनेर निकाल्यो भने समाधानका उपाय पनि खोज्न सकिन्छ। अब मलाई आजको यो महत्त्वपूर्ण भेलाबाट चाहिँ तपाईँहरूले यी पनि फिडब्याक हामीलाई दिनुहुन्छ, भाषा आयोगलाई पनि दिनुहुन्छ, भाषा आयोगको माध्यमबाट हामीले त्यो पनि प्राप्त गर्छौँ भन्ने विश्वास पनि छ। अर्को, अब हामी अहिलेको दुनियाँ धेरै पर पुगिसकेका छ। 21औँ शताब्दीको पनि यो समयमा चाहिँ तपाईँको चाहिँ अहिले के अरे यो प्रविधि र सूचनाको चाहिँ धेरै ठुलो विकास भएको छ। दुरुपयोगका सम्भावना पनि छन् र सकारात्मक बाटो पनि लिएर अगाडि बढिरहेका छन्। यसले गर्दाखेरि यी सबै कुरालाई हामीले हेर्नुपर्छ र यो हाम्रो सम्पदा हो, सम्पत्ति हो भन्ने कुरालाई हेरेर हामीले यसको प्रवर्धन गर्ने तयारी गरियो भने चाहिँ यो निष्कर्षमा पुग्न सकिन्छ भन्ने छ। त्यसले गर्दा म तपाईँहरूलाई यति भन्न चाहन्छु, भाषा आयोगलाई पनि, यहाँ भाषिक समुदायका नेता अभियन्ताहरू मान्यज्यूहरूलाई पनि यो वर्ष हामी ऐन ड्राफ्टको प्रक्रियालाई पनि अघि बढाउँछौँ। अरू प्रदेशमा देखिएका समस्याहरू, यहाँ भोलि देखिन सक्ने समस्याको पनि हामी गम्भीरतापूर्वक छलफल गर्छौँ र यसको कार्यान्वयनको पाटो के केबाट सुरु गर्ने त्यो पनि हामी गर्दै जान्छौँ। एकैचोटि सबै कुराहरू अब अहिले 137 पालिकामा रहेका सबै स्कुलहरूमा अब यही दुईवटा भाषाको मात्रै पढाइ गऱ्यो भने त्यहाँ अरू समस्या पनि देखा पर्छ, किनभने अरू पनि भाषाहरू त छन् हामीसित। त्यो कुरालाई कसरी हामीले हल गर्ने? अर्को, सबै स्कुलहरूमा हामीले यी भाषाहरूको पठन पाठन गर्ने भने एउटा त लिपिको र व्याकरणको विकास गर्नु पर्यो, त्यो पनि हामीसित भइसकेको छैन। अर्को ल लिपि त देवनागरी लिपिमा पनि चलाउन सकिने स्थिति बन्छ। म पनि लिम्बू भाषाका दुई चारवटा शब्द राम्रै बोल्छु नि त, होइन? अब कतिपय राम्रा शब्द चाहिँ कम सिकाउँछन् हामीलाई सिकाउने मान्छेले, नराम्रा गाली गलौज मात्रै सिकाउँछन्। एकजना मेरो आदरणीय दिदी हुनुहुन्थ्यो, जसको घरमा म 2-3 वर्ष डेरा बसेँ धरानमा। त्यहाँको कान्छो भाइ अलिक चकचके थिए, हामीभन्दा कान्छो भाइ थिए। अनि दिदीले जहिले गाली गर्दाखेरि कान्छा हौ कान्छा भनेर बोलाउनुहुन्थ्यो। आएन भने ए कान्छा कहाँ छस्, लाङ्गी लाङ्गीले तोरुङ आए भन्नुहुन्थ्यो, लात्ती लात्तीले हान्छु भनेको भन्ने कुरा चाहिँ त्यहाँ बुझ्थ्यौँ कि हामीले। र म मेरो गाउँमा पनि, म झापा गौरादहमा जन्मेको हुर्केको, त्यहाँ मेरो लिम्बू दाजुभाइको ठुलो बसोबास थियो। त्यसले गर्दाखेरि भाषा खानपिन ती सिक्या हामीले। अब कतिपय अब छेत्री बाहुनले खानु हुँदैन भन्थ्यो, हामी त मजाले खान्थ्यौँ त्यहीँ बसेर, ती पनि हामीले सिक्या हो। त्यसले गर्दाखेरि हाम्रो भाषा हाम्रो संस्कृति भनेको चाहिँ हामी विभिन्न जाति भाषा संस्कृतिको बिचको सम्बन्धलाई हार्दिक बनाउने, न्यानो बनाउने, एक अर्काभित्र त्यसलाई लिङ्कअप गर्ने, जोड्ने हो हाम्रो। तर हाम्रा अहिले भाषा संस्कृतिहरू चाहिँ हाम्रा वैमनस्यता, झगडा, हाम्रा कतिपय कुराहरू इगो बनाउने कुराहरूमा भइरहेका छ। यो कुरालाई हामीले न्यूनीकरण चाहिँ गर्नै पर्छ। म फलानु जातिको, म धेरै छु, म फलानु जातिको, म अल्पसङ्ख्यक छु, मैले यो इन्फेरिटी कम्प्लेक्स त्यो ममा आउनु हुँदैन। एकजनाको मात्रै भए पनि त्यो हाम्रो सम्पत्ति हो, सम्पदा हो, हामी त्यसको संरक्षण र प्रवर्धन गर्छौँ। त्यो कुरामा सरकार प्रतिबद्ध छ र हिक्मत कार्की सरकारमा हुँदा पनि नहुँदा पनि यो कुरामा चाहिँ प्रतिबद्ध छ। त्यसले गर्दा हामी यस कुरालाई ध्यान दिन्छौँ। म यति कुरा राख्न चाहेँ। त्यसपछि अब हामी यो आर्थिक वर्षमा सामाजिक मन्त्रीज्यू हुनुहुन्छ, सामाजिक मन्त्रालयको ठुलो टिम हामीसित पछाडि बस्नु भएको छ, सचिवज्यू लगायत। तपाईँहरूले यसको पहिलाको कानुन कहाँ पुगेको छ त्यसको पनि अध्ययन गरेर अरू प्रदेशका अभ्यास, भाषा आयोगले तोकेका उहरूलाई पनि अध्ययन गरिदिनु होला। त्यसपछि यहाँभित्र गर्नुपर्ने कामहरू के के त्यसलाई पनि उहाँहरूसितको सल्लाहमा प्राथमिकीकरण गरिदिनु होला। र हामी के कामबाट सुरु गर्छौँ, तपाईँहरूकै मन्त्रालयभित्र सम्बन्धित महाशाखाले कमसेकम लिपि र व्याकरणको विकासका लागि दुईवटा भाषाको र अरू थप के के गर्नुपर्छ ती कुरा पनि होमवर्क गरिदिनु भयो भने हामी आउँदो नीति कार्यक्रम र बजेटमा नै कतिपय कुराहरूलाई सम्बोधन गरेर अर्को आर्थिक वर्षमा धेरै कामहरू अघि बढाउन सक्छौँ। अब मैले सोचिरहेको छु, जस्तो काठमाडौँमा विश्व भाषा कलेज छ, म धेरैपल्ट पुगेको छु। हाम्रोमा पनि हाम्रो कोशी प्रदेश भाषा स्कुल सुरु गर्ने हो कि एउटा गर्ने, त्यसले लिपि विकास गर्ने, व्याकरण विकास गर्ने, त्यसले केही दक्ष त्यस सम्बन्धीका दक्ष टिचरहरू तयार गर्ने, अनि सम्भव भएका ठाउँहरूमा हाम्रो साधन स्रोत र सामर्थ्यले भ्याएपछि बिस्तारो पठाउँदै जाने हो कि एउटा कुरा। अर्को कुरा, हामी विभिन्न धर्म सम्प्रदाय भाषामा छौँ। अब हामी हाम्रा भाषा भाषा बिचमा मात्रै गर्ने भनेर जाँदाखेरि अहिलेको दुनियाँको ग्लोबलाइजेसन र सूचना प्रविधिको विकास भएकोलाई हामी पछि पारिन्छौँ कि फेरि, त्यो पनि हामीले सोच्नुपर्नेछ। मैले मेरो मातृभाषा पढिरहेका बेला, मेरो मातृभाषा मातृ संस्कृतिको मात्रै विकास गरेका बेला म चाहिँ फेरि मेन स्ट्रिमबाट छुट्ने हो कि, त्यो कुरा पनि राज्यले सोचिदिनुपर्छ। राज्यले त्यो कुरा सोचेन भने भोलि अर्को खालको समस्याहरू चाहिँ देखा पर्न सक्छ। यसले गर्दाखेरि यी सबै कुरालाई गरेर हामी यो वर्ष 2-3 महिनामा के के काम गर्न सक्छौँ, 4-5 महिनामा त्यो सामाजिक मन्त्रालय तयारी गर्छ। मन्त्रीज्यूलाई फेरि मैले भनि पनि रहेको छु, हामी कानुन मन्त्रालय र सामाजिक मन्त्रालय बिचमा यी यो सम्बन्धमा कस्तो कानुन बनाउने, कसरी कार्यान्वयन गर्ने छलफल पनि गरेका छौँ। मन्त्रीज्यू हाम्रो बिचमा भेट्दा मैले सचिवज्यूलाई पनि केही कुराकानी भनेको छु, महाशाखालाई पनि भनेको छु। ती कुराहरूमा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। अब त्यही अब प्रारम्भ कसरी गर्ने, प्रारम्भ थालेपछि फर्किनु चाहिँ भएन क्या। हामी अगाडि हिँडेको मान्छे यहाँबाट काठमाडौँभित्र हिँड्ने भनेर बाटोमा गइयो भने अब बाटोमा बाटो बन्द रहेछ अथवा फलाना ठाउँमा हडताल रहेछ, चक्का जाम रहेछ, फर्किनु पऱ्यो भन्ने होइन। जाँदा सम्पूर्ण तयारी पुरा गरेर सबै हेरेर, अहिले त गुगलबाट यसो मौसम हेर्न सकिन्छ, पानी पर्छ पर्दैन, आज बादल लाग्छ लाग्दैन, बाढी परेर बाटो बन्द हुन्छ हुँदैन पनि अनुमान हुन्छ। भारी वर्षा भन्यो भने कतिपय बाटो हामी त्यो दिन हिँड्नु पनि हुँदैन। त्यसले गर्दाखेरि यी सबै हेरेर अगाडि बढ्छौँ। हामी हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ भन्ने यो चलन चल्तीको जुन भाषा छ, न्यारेटिभ विकास भएको छ, यस कुरामा हामी एकदम इमान्दार र प्रतिबद्ध छौँ। यो कुरा अगाडि गर्छौँ। म माननीय ज्यू डाक्टर साहबलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि अब यसको सन्दर्भमा देशभित्रका त समस्याहरू र समाधानका उपाय पनि आए, अब अरू अन्तर्राष्ट्रिय प्रचलन अभ्यासहरू के छन् त्यो पनि तपाईँहरूले पक्कै लामो अध्ययन गर्नुभएको छ, किनभने यसको विकास भयो 78 75बाटै सुरु भयो होला भाषा आयोग, होइन? 73बाट भयो, तपाईँ 78मा त डाक्टर साहबै नै हुनुभएको थियो, 79। त्यसले पनि केही अध्ययन गरेको छ, पहिलाको पनि अध्ययन गरेको छ। ती सबै कुराहरू हामी हेर्छौँ। सामाजिक मन्त्रालयलाई यो कुरामा गम्भीर बनेर त्यो सम्बन्धित महाशाखामा जनशक्ति छैन भने एकजना थपेर यसको काम चाहिँ आजबाट देखि नै गरी नै अघि बढाउनको लागि म अनुरोध निर्देशन जे जे भाषा प्रयोग गर्न मिल्छ गर्न चाहन्छु। र 82-83मा पुग्दा हामी 82-83को आर्थिक वर्षमा पुग्दा कोशी प्रदेशमा पनि राष्ट्रिय भाषा आयोगले सिफारिस गरेका दुईटा भाषाको विकास, समृद्धि र प्रवर्धनका लागि काम सुरु गर्छ भन्ने सन्देश चाहिँ तपाईँहरूकहाँ मजाले आउने गरी दिन्छौँ। म यो कुरा मान्यज्यूहरूलाई व्यक्त गर्न चाहन्छु। र अब यसलाई गर्ने कुरामा चाहिँ अब अलिकता मैले मेरो दिमागमा जस्तो म यो भाषा आयोगले सिफारिस गरेर आउँदा म सायद पहिलो या दोस्रोचोटि मुख्यमन्त्री भएको थिएँ। म मुख्यमन्त्री पनि तिनपल्ट भइसकेँ, हेर्नु न कस्तो छ भने त्यो पहिलो या दोस्रोपल्ट आउँदाखेरि नै भाषा आयोगको सिफारिस त्यहाँ आएको थियो। मैले त्यसलाई स्टडी गरेर यसको काम के गर्ने होला भनेर छलफल चाहिँ गरिसकेको छु। तर मैले अहिले ती कुरा छलफल अन्डर डिस्कसनमा रहेको कुरा बाहिर ल्याउने पनि भएन। हामी छलफल गर्दैछौँ र हामी केही न केही निकास लिएर आउँछौँ। म यही कुरा यहाँहरूलाई विश्वास दिलाउँदै यति महत्त्वपूर्ण कार्यक्रम लिएर माननीय गोपाल ठाकुर डाक्टर साहब, मातृका पोखरेल सर, सचिवज्यू लोपचन्द सर, म्याडमहरू सबै आइदिनु भएको छ। तपाईँहरूलाई हार्दिक स्वागत अभिवादन पनि गर्न चाहन्छु। र यहाँ यो डिस्कसन छलफल राम्रो ढङ्गले होस्, यसले निकालेका निष्कर्षहरू तपाईँहरूलाई पनि हामीलाई पनि काम लाग्छन्, आउन्। र म यो कुरा संविधानले प्रत्याभूत गरेको, ग्यारेन्टी गरेको कुरा लागू गर्दै अगाडि बढ्ने कुरामा प्रतिबद्ध छु। यही प्रतिबद्धतासहित मेरो छोटो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।
भाषाविद ज्यूहरू र भाषा आयोगबाट उपस्थित हुनुभएका सम्पूर्ण यहाँहरूमा म हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम भाषा आयोगले यस प्रकारको आयोजना गरेर कोशी प्रदेशमा महत्त्वपूर्ण यो भेला अन्तर्क्रियाको लागि गरिदिनु भएकोमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म केही यस सन्दर्भमा सरकारी कामकाज प्रदेशको भाषा सम्बन्धमा आफ्नो भनाइ राख्न चाहन्छु। यो भाषा आयोगले योभन्दा अगाडि नै 2070-78 आर्थिक वर्षमै यस प्रदेश नम्बर 1 मा लिम्बू र मैथिली भाषा सरकारी कामकाजको भाषामा प्रतिवेदन प्रस्तुत गरेको थियो र त्यो बेला नै हामीले आर्थिक वर्ष 78-79 र 79-80 दुईटै आर्थिक वर्षमा यस सरकारी कामकाजको भाषा सम्बन्धमा पर्यटन तथा संस्कृति मन्त्रालय म आफूले सम्हाल्दाखेरि विभिन्न यस भाषा सम्बन्धीको कामहरू अगाडि बढाइएको छ, जसमा भाषा आयोगले दिएको प्रतिवेदनको आधारमा भाषा आयोगको कार्यदल गठन गरेका थियौँ। 2079 6 महिना असोजको दिनमा र त्यस पछाडि भाषा आयोगले पनि विभिन्न मैथिली र लिम्बू भाषामा व्यापक रूपमा चाहिँ एउटा समुदाय समुदाय स्तरमा व्यापक छलफलहरूको कामहरू अगाडि बढाएको थियो र त्यस पछाडि त्यस कार्यदलले चाहिँ एउटा प्रतिवेदन तयार गर्यो र भाषा चाहिँ एउटा विधेयकको एउटा मस्यौदा ड्राफ्टको कामहरू पनि सम्पन्न भयो। त्यसमा प्रदेश पर्यटन तथा संस्कृति मन्त्रालय अन्तर्गतको सम्पूर्ण चाहिँ विज्ञ पक्षहरू बसेर चाहिँ एउटा यो ड्राफ्ट तयार भएको थियो, जुन ड्राफ्ट आज भाषा आयोगले आज हाम्रो सामु प्रस्तुत पनि गर्नुभएको छ। र यो चाहिँ मुख्य गरी विधेयकको रूपमा तयार भइसकेको यो मस्यौदा र मात्रै बाँकी भनेको त्यो विधेयक चाहिँ मन्त्री परिषदमा एउटा निर्णय गर्नु मात्रै बाँकी भएर बसेको थियो र त्यो निर्णय गर्ने बित्तिकै त्यो विधेयक चाहिँ हाम्रो प्रदेश सभामा प्रवेश गर्छ र दर्ता हुन्छ। त्यस पछाडि चाहिँ हाम्रो छलफलको क्रमहरू चाहिँ अगाडि बढ्ने हो। अब अहिले त्यो क्रममा चाहिँ सरकारको हाम्रो भनौँ न कार्य अवधि पनि हेरफेर भयो, पहिलो कार्यकालको समाप्त भयो र दोस्रो कार्यकालको सुरु भइसकेपछि त्यो दोस्रो कार्यकालमा सरकार सम्हाल्दै आउनुहुने जो हाम्रो मन्त्रीज्यूहरू हुनुहुन्थ्यो र त्यो बेलामा चाहिँ यो भनौँ न हाम्रो यो ड्राफ्ट चाहिँ जो थियो विधेयक चाहिँ त्यतिकै अड्केर बसेको र बसेको बसेकै आजसम्म पनि बसिरहेको छ। र यो विधेयक तयार भइसकेको मात्रै चाहिँ मन्त्री परिषदले पास गरेर चाहिँ संसदमा आउनुपर्छ, प्रदेश सभामा आउनुपर्छ। मुख्य मेरो जोड चाहिँ यो हो, किन भन्दाखेरि हाम्रो आर्थिक मामिला तथा योजना मन्त्रालयले पनि त्यसमा चाहिँ सहमति दिइसकेको छ र त्यो सहमति आइसकेको छ। अब मात्रै चाहिँ अब हाम्रो बाँकी रह्यो चाहिँ के अरे मन्त्री परिषदको निर्णय, एउटा निर्णय मात्रै बाँकी छ र त्यो अघि प्रस्तुत गरेको विधेयक चाहिँ प्रदेश सभामा प्रवेश हुन्छ। र त्यो विधेयकमा अघि पनि कुरा आइसकेको छ, यो राष्ट्रभाषा ऐन भनेर यो तर्जुमा भएको छ र यो लागू हामीले यो ऐन पास गरिसकेपछि चाहिँ हामीले यो कार्यविधिलाई अगाडि बढाएर जाँदा चाहिँ भाषा आयोगले सिफारिस गरेको हाम्रो चाहिँ प्रदेशभित्र भएका 109 भाषाहरूमध्येमा पनि सबैलाई त्यहाँ क्रमगत रूपमा राखिएको छ। प्रत्येक पालिका पालिकामा बोल्ने भाषा जस्तो बान्तावा भाषा, चामलिङ भाषा, के अरे त्यस्तै गरेर चाहिँ थारू भाषा र अन्य विभिन्न भाषाहरू त्यहाँनिर राखिएको छ। पालिका पालिकामा पनि यसरी नै आएको छ। चाहिँ पहिला हाम्रो जनगणनामा जे बोलिएको छ त्यसको आधारमा आएको छ। र यो ऐन चाहिँ पास भइसकेपछि चाहिँ तल प्रत्येक पालिकाहरूलाई पनि बाटो खुल्छ र यो ऐन पास भएन भने चाहिँ पालिकाहरूलाई पनि यसले चाहिँ बाटो चाहिँ बन्द हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो सामाजिक विकास मन्त्रीज्यू यहीँ हुनुहुन्छ र अहिले हाम्रो सचिवज्यू पनि नयाँ सरुवा भएर चाहिँ के अरे हाम्रो सामाजिक विकास मन्त्रालयमा आउनु भएकोले गर्दा उहाँ मार्फत चाहिँ धेरै सहज हुन्छ भन्ने लागेको छ। हाम्रो चाहिँ संस्कृति महाशाखामा यो विधेयक रहेको छ र सबै कुराहरूको त्यहाँनिर चाहिँ भनौँ न तोक आदेश हुँदै हुँदै सदर हुँदै आएको छ र यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ ल्याइदिएर प्रदेश सभामा आइपुग्यो भने प्रदेश सभाभित्रै हामी यसलाई छलफल गरेर टुङ्ग्याउँछौँ, यो छलफल गर्छौँ हामी प्रदेश सभाभित्रै। हाम्रो विषय विज्ञहरू हुनुहुन्छ भाषिक यहाँ मैथिली र लिम्बू भाषाका, उहाँहरूलाई पनि त्यहीँ बोलाएर विषयगत समितिमा बोलाएर अरू पनि विज्ञहरूलाई बोलाएर त्यहीँबाट चाहिँ हामी छिटोभन्दा छिटो यो ऐनलाई पास गरौँ र यही चाहिँ हिउँदे अधिवेशनमा यो चाहिँ आउनुपर्छ भनेर म सरकारलाई जोरदार यो कुरा पनि म राख्न चाहन्छु। योभन्दा अगाडि मैले पनि विशेष समयमा पनि मैले छिटोभन्दा छिटो यो चाहिँ सरकारी कामकाज भाषाको जुन चाहिँ यो ऐन चाहिँ आओस् भनेर पनि मैले भनेको थिएँ र पक्कै पनि यही अधिवेशनमा आउनुपर्छ। फेरि पनि मेरो जोरदारसँग मेरो चाहिँ यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। विधेयक तयारी छ, कम्तीमा पनि एउटा मन्त्री परिषदको निर्णयमा चाहिँ यहाँहरूले लगेर पुर्याइदिनुहोस् र त्यसबाट चाहिँ यो चाहिँ सहज हुन्छ र चाहिँ हाम्रो कार्य अगाडि बढ्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।